कानुनी समाजको निर्माण गर्दा त्यो कुरा चाहिँ फलो होस् होइन। अब यसरी एकैजनालाई मात्रै भए पनि, एकजना मात्रै पनि सुकुम्बासीलाई इज्जत नै घटाएर यसरी घिसारेर लछार पछार गर्दै डोजरै चलाएर लानुभन्दा एउटा वार्ता गरेर सरकारले उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ सोचिदियोस् भन्नको लागि चाहिँ।
अब भोलि बिहान त यहाँ डोजरै चल्दैछ, अब के समाधान होला?
हजुर,
यो रोक्न सकिएला?
हामीले अघि अदालतमा गएर हाम्रो प्रज्वल साथीहरू र तनुजाहरूले चाहिँ रिट चाहिँ हाल्नु भएको छ, उहाँहरूले नै टेकेको तपाईँहरूकै फैसला चाहिँ कार्यान्वयन। हामीले कसैलाई पनि आफैले अनुसन्धान गर्ने या आफै रोक्ने या विकासको पक्षमा छैनौँ भन्ने कुरा चाहिँ होइन, तर कानुनी प्रक्रियामा अदालतले हामीलाई जे आदेश दिएको थियो त्यो आदेश चाहिँ पालना होस्। 2 दिनको समयमा कोठै खोज्न काठमाडौँ जस्तो कार्यमा कति गाह्रो छ होइन, कोठै पाउनलाई पनि कतिजना धेरै गाह्रो भएको कारणले गर्दाखेरि सबैजना सुत्केरी महिलाहरू यहीँ हुनुहुन्छ, प्रेग्नेन्ट महिलाहरू यहीँ हुनुहुन्छ। हामीले अलिकति ह्युम्यानिटी पनि सोचिदिउँ हो, सडकको एरिया के अरे बाटोमा यसरी घर बनाएर बस्नु हाम्रो लागि राम्रो होइन भन्ने पनि पक्षहरू हुनुहुन्छ, तर उहाँहरूको हुँदै नभएको, काहीँ पनि केही नभएको चाहिँ राज्यको जिम्मेवारी भएको नेपाली नागरिक नै हुनु त्यो उहाँहरू पनि त्यो कुरा चाहिँ हामीले सोच्नु पर्यो। हाम्रो नागरिकहरू धनी समुदायको लागि मात्रै देश नेपाल हो भन्न चाहिँ बनाउनु हुँदैन। हामी हरेक वर्गको मान्छेहरू छौँ, हरेक फ्यामिलीको मान्छेहरू छौँ, हरेक जात जाति धर्म संस्कृति मानेको मान्छेहरू छौँ। हाम्रो समुदाय चाहिँ धेरै निम्न वर्गहरू जो मान्छेहरू चाहिँ हिजोको दिनमा कसैको घरमा हली बस्नु भएको थियो, कसैको घरमा कामदार बस्नु भएको थियो, उहाँहरूलाई आफ्नो आफ्नै नागरिकता शुद्ध पनि थिएन हो, त्यस्तो मान्छेहरूको चाहिँ यहाँनिर बसोबास भएको पनि हुनुहुन्छ। थोरै मात्रामा भए पनि दुवैजना मात्रै सुकुम्बासी, तपाईँहरूले भनेको जसरी रियल सुकुम्बासी र हुकुमबासी भन्ने भइरहेको छ भन्ने हुनुहुन्छ भने हुकुमबासी हटाउनुहोस्, हामीले नहटाउनु भनेको छैनौँ, तर ती रियल सुकुम्बासी जुन चाहिँ 40-50 परिवार मात्रै जुन यहाँ छन् भन्नुभएको छ त्यसलाई पनि राम्रो उचित व्यवस्थापन चाहिँ होस्, उहाँहरूको सामग्रीहरू पनि त्यसरी नफालियोस् भन्नको लागि मात्रै हामी आएको, ह्युम्यानिटी बाँचोस् भन्नलाई मात्रै।
जस्तो रियल सुकुम्बासी त सर्न चाहन्छन्, तर हुकुमबासीले दिएनन् भन्ने एउटा आरोप लगाइदिन्छ नि त, तपाईँले के बुझ्नु भएको छ?
हजुर, होइन, अब त्यस्तो अरूले दिएनन् अनि हामीले सर्न पाएनौँ भन्ने कुरा चाहिँ हिजोको दिनमा भएको थियो होला। अब अहिले यत्रो दुई तिहाईको सरकार छ, सरकारले त्यति पनि छानबिन गर्न सक्दैन। हामीले चाहिँ मेन चाहिँ के भनेको थियौँ भने राष्ट्रपालले दुई तिहाई ल्याउने बेलामा आफ्नो बाचापत्रमा 60 दिनमा हामी स्क्यानिङ गर्छौँ, हामीले अब 1000 दिनमा चाहिँ उहाँहरूको व्यवस्थापन गर्छौँ भनेर जुन विश्वास दिलाउनु भएको थियो, सम्मानपूर्वक हामी व्यवस्थापन गर्छौँ भन्नुभएको थियो, त्यही नै मात्रै चाहिँ गरिदिनु पर्यो। यत्रो दुई तिहाईको सरकार छ, त्यस्तो दुई चारजना बिचौलियाले गर्न नदिने अनि सरकारले सक्दैन भन्ने तरिकाले चाहिँ हुनु भएन। आएर बसेर छलफल गरेर गर्दाखेरि अरूले कसरी रोक्छन् भने त हामी पनि सरकारकै साइडमा साथ दिएर हटाउँछौँ नि त्यस्तो हुकुमबासीलाई। तर पहिला हुकुमबासी चाहिँ यो हो, सुकुम्बासी चाहिँ यो हो भनेर छुट्याइएर उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने तरिकाले चाहिँ सोचेर कानुनको अदालतको अर्डर चाहिँ मानिदिनु भन्नको लागि।
अब जस्तो मेयर साहबले पनि स्ट्याटस लेखिसक्नु भएको छ, दशा भन्ने बाजा बजाएर आउँदैन, जुनसुकै बेला आउन सक्छ, हामीले यो हटाएरै छाड्छौँ भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ।
हजुर, होइन, यो पालि चाहिँ अब अलिकति पानीको जोखिमको कारणले गर्दा भन्नुभएको छ, त्यो यहाँ मात्रै होइन, धेरै ठाउँमा हुन्छ। अब हाम्रो भन्ने नै हो भने अलिक अगाडि गएर हेर्नुभयो भने यता साइडमा पुरै खोलाहरू मिचेर मन्दिरहरू पनि बनाइदिएछ, मठ मन्दिरहरू पनि बनाइदिएछ, सरकारी भवनहरू पनि बनाइरहेछ, त्यो पनि त रिस्कमा पर्छ नि त होइन, हाम्रो त्यो पनि रिस्कमा पर्छ।
हो,
त्यसरी नै भत्काउने हो भने चाहिँ अरू अरू धेरै कुराहरू चाहिँ सरकारले नै गरेको कुराहरू, पार्कहरू बनाएछन् खोलाको साइड साइडमा, त्योहरूले गर्दा पनि मानिस क्षति हुन सक्छ होइन। यत्रो बिल्डिङहरूले कतिवटा बिल्डिङहरू कति खोलामै देख्नुहुन्छ, त्यहाँ अगाडि गयो भने त झन् मन्दिरै मन्दिर छ, त्यो कुराहरू पनि त हेर्नु पर्यो नि त सरकारले, नत्र यो पानी यति मात्रै हटाएर मात्रै रोकिन्छ या सेफ्टी मात्रै हो भन्नुहुन्छ भने चाहिँ अलिकति प्रब्लमेटिक नै हुनसक्छ, किनकि खोलाहरूमा धेरै नै मिसिएर बनिएको कुराहरू पनि छन्। त्यो संरचना कि त पुरै नै हटाउनु पर्यो, यहाँको सुकुम्बासी छुट्टै अरूको सुकुम्बासी छुट्टै भन्ने चाहिँ गर्नु भएन, एउटै कुरा चाहिँ होस्।
अब भोलि त जसरी भए पनि बल प्रयोग गरेर भए पनि यहाँबाट हटाउने कुरा छ होइन, भोलिको यहाँको अवस्था कस्तो होला?
अब एकदम दर्दनाक नै रहन्छ होला। अब उहाँले भनेको हिसाबले त सबै सुरक्षा निकाय भनेपछि अब आर्मी, एपिएफ, महानगर के के पर्नुहुन्छ होला। यो चाहिँ राज्यले एउटा कमजोरप्रति गरिने दमन हो भन्न चाहन्छु। तपाईँको हातमा हतियार छ, तपाईँ एउटा सरकारी पदमा हुनुहुन्छ, हामीले नै तलब दिएको ट्याक्सले गर्दा तपाईँ एउटा बसिराख्नु भएको छ, अनि हामीलाई नै दमन गर्नुहुन्छ भने चाहिँ राज्यको एउटा दमन भनिन्छ कि यसमा चाहिँ आफ्नो फोर्स, आफ्नो पावर चाहिँ हात हतियार नभएको जनतामाथि प्रयोग भइरहेको जस्तो चाहिँ मलाई लाग्छ।
सुकुम्बासी व्यवस्थापन कसरी चाहिँ हुन्छ एकचोटि बताइदिनु न, तपाईँहरू आइडिया दिनु न हल्का सरकारलाई।
हजुर, अब मलाई चाहिँ के लाग्छ भने फर्स्ट त्यो फ्यामिलीमा अरू कोही कमाउने मान्छे हुनुहुन्छ भने सिपमूलक रोजगारीहरूको सिर्जना गर्ने, या पढाइ छैन भने उहाँहरूलाई फ्री पढाइको रूपमा अगाडि सार्न सक्ने, या अहिलेको लागि हामीले जुन हाम्रो संविधानले भनेको त्यो हामीले बाँच्न पाउने अधिकारको लागि चाहिँ खान बस्न घाँस बाँस कपास नै भनौँ न, यो कुराको चाहिँ व्यवस्थापन गरिदिएर र भोलिको दिनमा ब्याक टु नहुनको लागि, भोलिको दिनमा फेरि उहाँहरू फर्केर बाटोमा नआउनु परोस् भन्नको लागि चाहिँ व्यवस्थित रोजगार अनि शिक्षा र स्वास्थ्यमा मात्रै चाहिँ सरकारले फोकस गरिदियो भने चाहिँ बिस्तारै सल्भ हुन्छ जस्तो चाहिँ लाग्छ।
नेपाल सरकारसँग डाटा छ अरे होइन, यहाँ कति सुकुम्बासी हुनुहुन्छ, कति हुकुमबासी हुनुहुन्छ, भन्ने डाटा छ अरे, त्यस डाटा अनुसार यहाँबाट हटाउन लागि र सुकुम्बासीहरूको व्यवस्थापन गर्ने भन्ने कुरा छ।
हजुर, त्यही त अब गर्ने भने तपाईँले भर्खर आफै नै भन्दै हुनुहुन्छ भोलि बिहान 6 बजे डोजर चल्छ अनि व्यवस्थापन हुन्छ, घर भत्काएर उयो ओछ्यान सोछ्यान सबै भत्काएर कस्तो व्यवस्थापन हुन्छ? व्यवस्थापन हुने भयो भने त आज यहाँनिर तपाईँलाई एलुकेट गरिदिएको छु यो घर।
होइन, अहिले यता सुन्नु न, अहिले धेरै मान्छेहरू सरिसक्नुभयो, उहाँहरू कहाँ जानुभयो त? आफ्नै ठाउँमा जानुभयो होला कि के
अनि त्यही त हुकुमवासीहरू जानुभयो होला, सुकुम्बासी त रियलमा यहीँ हुनुहुन्छ त।
हो? उहाँहरूको त भोलि सरकार भनेको त एउटा अभिभावक होला नि त, होइन?
त्यही त पहिला मान्छे लाने कि जस्तै मै कोठा सर्दैछु भने काठमाडौँमा म पहिला अर्को कोठा खोजेर मात्रै एउटा कोठा खाली गर्छु कि सामान कहाँ लाने त, मान्छे कहाँ बस्ने त? राति नै पानी पऱ्यो भने या केही भयो भने एक दिनको लागि भए पनि बाटोमा किन आउने त? उहाँहरू चाहिँ नेपाली नागरिक होइन, बाँच्न पाउनु पर्दैन, बाटोमै छोडिदिने हामीलाई, ह्युम्यानिटी छैन हामीमा। उहाँहरू पनि त बाँच्न पाउनु मान्छे हो यार, किन हामीले बाटोमा झार्न र हतार गर्दैछौँ? हामीले के भनेको छौँ त? त्यही सुकुम्बासीलाई एक दिन अगाडि आउनुहोस्, हामीसँग गाडी छ, यी गाडीमा हालौँ तपाईँको सामान, यो हो घर, हामी लाँदैछौँ भनेर चाहिँ यसरी चाहिँ आरामले लानु, सम्मानपूर्वक लानुहोस्। गरिब हुनु हाम्रो अपराध होइन, हामी गरिब हुनु अपराध पनि होइन, गरिब भएर मर्नुपर्छ भने पनि त्यो राज्यको दोष हो।
भनेपछि हुकुमवासीहरू निक्लेर जाने, भोलि सुकुम्बासीहरूलाई व्यवस्थापन भोलिबाट सरकारले सुरु गर्ने भन्ने कुरामा तपाईँलाई विश्वास छैन?
अह त्यसरी अब डाइरेक्ट डोजर चलाउने आदेश दिएँ भनेर माइकिङ आफै गरेर खाली गर्नु भन्दै हुनुहुन्छ, कसरी व्यवस्थापन भयो त? कहाँ भयो? खोइ देखाउनु नि त कुन घर हो, कहाँ जाँदैछन्, कुन कुन परिवार जाँदैछन्?
अब भोलि डोजर,
अघि भर्खर 44वटा मात्रै परिवार छन् भने कुन कुन हुन् 44 परिवार? त्यो बाहेक अरू कुन होइनन्? यिनीहरूको चाहिँ भत्किँदैन भनेर त्यति त छुट्याइदिनुहोस्।
त्यसो भए भोलि डोजर चल्यो भने तपाईँहरू छेक्न तयार हो?
हजुर, हामी त बिहानदेखि नै अब हामी चाहिँ ह्युमन चाहिँ आज भर्खर हाम्रो जेनजी अलायन्सले फ्रन्टहरूले पनि ह्युम्यानिटी नमरोस् भन्नको लागि तपाईँहरू पनि आउनुहोला, साथ दिनुहोला। हो, हुकुमवासीलाई कारबाही हुनुपर्छ, तर रियल सुकुम्बासीको चाहिँ व्यवस्थापन हुनुपर्छ।
भनेपछि तपाईँहरू डोजर अगाडि सुत्न तयार हो?
हजुर, हामी चाहिँ अब रवि लामिछानेज्यूले छाती नथापे पनि हामी नेपाली नागरिक चाहिँ साँच्चीकैका सुकुम्बासीहरूको लागि चाहिँ व्यवस्था भएन भने यति मात्रै होइन, हामी धेरै मात्रामा भोलि आएर ह्युमन चेन बनाएर भए पनि हामीहरू बनाउँछौँ।
ए भनेपछि सरकारसँग प्रतिवाद गरेर तपाईँहरू तयार हुनुहुन्छ?
हजुर, जहिले पनि हामीले जहिले पनि यही दम्ब भएको सरकार होइन, जहिले पनि योभन्दा अगाडिको सरकार ढाल्ने बेलामा पनि सरकारले गरिबको सुनिदिने कोही भएन, बोलिदिने कोही छैन भनिदिने, अनि अहिले हामी बोल्न आएको मान्छेलाई पनि दमन गर्छ भने भोलि नै हेरिन्छ।
भनेपछि यो भोलि यदि बाइद वे यहाँनिर डोजर चल्यो भने तपाईँहरू सरकार ढाल्न पनि तयार हो?
अब सरकार ढाल्ने नढाल्ने भन्ने कुरा त अब यो नैतिकताको प्रश्न उठ्छ उहाँहरूलाई पनि होइन, जुन चाहिँ शब्द आफै नै इलेक्सन अगाडि एउटा कुरा गरिदिने, यो चाहिँ पहिलाको दिनमा उहाँहरूले भन्नुहुन्थ्यो, नेताहरूले इलेक्सन अगाडि एउटा कुरा गर्नुहुन्थ्यो, इलेक्सन पछाडि अर्को कुरा भयो भनेर त्यही कुरामा विरोध गर्दा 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 गरेर आफू त्यही ठाउँमा पुग्ने होइन, अनि अहिले आएर चाहिँ अनि त्यही गरिदिने भन्यो भने त उहाँहरूकोमा पनि हिजोको र आजकोमा फरक डिफ्रेन्स त्यसो केही देखेन। त्यो कुर्सीमा पुगिसकेपछि उहाँहरू पनि परिवर्तन हुनुभयो भन्ने कुरा चाहिँ देख्न पाउनुपर्छ।
अब धेरैजनाले सोध्दै हुनुहुन्छ रवि लामिछानेले छाती थाप्छु भन्नुभएको थियो, किन बोल्नुहुन्न भन्नुभइरहेको छ, के भन्नुहुन्छ तपाईँ?
अब यो त उहाँहरूको डिसिजन पनि होला, प्रधानमन्त्रीले एक्लैले डिसिजन लिनुहुन्छ जस्तो लागेन मलाई, किनकि पार्टीगत हिसाबले त्यही पनि 2/3 मत भएको पार्टी लिएर जानुभएको छ, त्यहाँभित्र पनि कुरा उठ्यो होला, केन्द्र सरकारले पनि केही बारेमा बोल्यो होला होइन। अब उनीहरूले रोक्ने हुन्थ्यो भने अगाडि नै रोकी पनि सक्नुहुन्थ्यो होला, या अहिलेसम्म एउटा न एउटा मन्तव्य आउँथ्यो। तपाईँहरू क्वेसन सोध्न जानु त उहाँहरू त हतार हतार दौडेर भाग्न थाल्नुहुन्छ, बोल्नै हुन्न आजकल।
यस्तो अवस्था किन सिर्जना भयो?
अब अवस्था त्यही हो, बोल्न दे सरकार भनेकोलाई चुपचापमा जब परिवर्तन भइसक्यो त्यसपछि चुप नै लाग्ने हो भन्छु म त। सजिलो छ, तानाशाह प्रविधि जुन हासिल हुँदैछ यहाँ चाहिँ होइन, अगाडि आएर जनतासँग वार्ता नगर्ने, राष्ट्रलाई सम्बोधन नगर्ने, यही सुकुम्बासीहरूको हकमा पनि तपाईँहरू को को गलत हुनुहुन्छ को को सही हुनुहुन्छ पहिचान हुन्छ भनिदिएको भए अटोमेटिक सल्भ हुनेको कन्फ्लिक्ट बनाउनै पर्दैन क्या। यहाँ हामीले हिजोको दिनमा होला उहाँहरूले भन्नुभएको थियो, हिजोको दिनमा उहाँहरूलाई भोटको लागि युज भयो भन्नुभएको थियो होइन। अब आजको दिनमा त्यो कुरा परिवर्तन गर्नको लागि यो सुकुम्बासी बस्ती व्यवस्थापन नगर्ने भने त अर्को 50 वर्षसम्म पनि यस्तै हुन्छ हालत।